पर ताला लगाएको छन्। त आफूमा जे छ त्यसैमा खुसी हुनु नै जिन्दगी रहेछ भन्ने चाहिँ बुझेछु मैले। हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel. हजुरलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ विशेष माघे सङ्क्रान्ति, अनि जसले जहाँबाट मलाई हेर्दै हुनुहुन्छ उहाँलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अहिले म चाहिँ खोलामा आएको छु। खोलाले चाहिँ मलाई केही पनि सुन्न दिएको छैन, म अलिक पर गएर चाहिँ कुरा गर्छु ल। अनि गाउँतिर यसरी भ्लग बनाउन मलाई एकदमै धेरै लाज लाग्छ होइन। अनि त्यही भएर म यस्तो बाटो बाटोमा जङ्गल जङ्गलमा होइन, जसरी अब बाटोमा कोही पनि नभएको ठाउँमा त्यस्तोमा चाहिँ बनाउँछु। आज पनि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्ने आशा गर्दछु। माइत गएको छैन होइन, मगरहरूको त एकदमै धेरै विशेष होइन, एकदमै ठुलो चाड हो, तर म चाहिँ माइत गएन किनभने मेरो आफ्नै पर्सनल कुराहरू छ होइन, आफ्नो छ धेरै कुराहरू। अनि चाहिँ मलाई बिहे गरेको यत्रो महिना होइन, लगभग आधी वर्षै भइसक्यो बिहे गरेको। यत्रो समयसम्म पनि किन माइत नगएको होला, यसको माइतीले बोलाएन छ कि, त्यसो चाहिँ नसोचिदिनु होला। किनभने मैले सल्लाहमै बिहा गरेको, सबैको सहमतिमै होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ मलाई तुरुन्तै बोलाउनु पनि भएको थियो, तर मेरो आफ्नै कारणले गर्दाखेरि चाहिँ म माइत गएको छैन। अब कुनै दिन जाउँला। अनि अहिलेसम्म जान नपाएको होइन, बस्नु नपाएको सबै झिक मरुन्जेल बसेर आउँला भन्ने मेरो आशा छ होइन, मलाई विश्वास छ आफूमा। त्यही हो। अनि जो चाडपर्व आउँदाखेरि चाहिँ अब माइत जान नपाए पनि मामा घर छ नजिकै, म त्यहाँ चाहिँ गइरहन्छु। अनि आज पनि त्यही जाँदै हो, तपाईँले अन्तिम समय हेर्नु होला, म सबै देखाउँछु। पहिला सुरु त मलाई राम्रोसँग बोल्न आउँदैन होइन, एकदम यो बाहिरको साउन्डहरू एकदमै धेरै आउँछ कि मेरो बोली भन्दा पनि त्यो कसरी मिलाउँछ त्यो मलाई थाहा छैन कि, त्यही भएर यस्तै अपलोड गरिदिन्छु। अनि सेकेन्ड कुरा, म चाहिँ खोला खोला हिँडिरहेको छु, त्यही भएर चाहिँ मेरो आवाज एकदमै धेरै डिस्टर्ब आइरहेको छ। स्वाँ स्वाँ आयो होला सायद, म बोलेको भन्दा पनि एकदमै धेरै मिलाएर हेरिदिनु। कति साह्रै प्याटेर प्याटेर बोलिरहेको आफू मात्रै भनेर नसोच्नु, किनभने गाउँतिर अब के देखाउने के होइन, तर देखाउने मान्छेहरू त अरू कुराहरू छ यतातिर होइन। तर मलाई चाहिँ त्यो कुनै ज्ञानै छैन कि कसरी स्टार्ट गर्ने, कहाँनिर गएर के देखाउने भनेर चाहिँ मलाई ज्ञानै छैन। अनि त्यही भएर चाहिँ म बोलिरहेको छु। अब मेरो यो बोलिने पटर पटर सुन्नु होला, त्यही हो भन्ने चाहिँ। अनि बाटो बाटो हिँडिरहेको छु, खोला छ छेउमा, बोलिरहेको छु। अनि हजुरहरूले चाहिँ झ्याउ माने माने सुन्नुभयो होला। म चाहिँ रेगुलर भ्लग बनाउँछु भन्छु, तर कहिले के मिल्दैन कहिले के मिल्दैन, कसरी म्यानेज गर्नुहुन्छ ल अरूले जस्तो लाग्छ है। तर त्यो चाहिँ मेरो कमजोरी हो नि त, त्यो मिलाउन नसक्नु। अनि त्यस्तै त्यस्तै छ, गाह्रो छ जिन्दगी है, सोचे जस्तो छैन, सायद सोचे जस्तो हर कोहीको चाहिँ हुँदैन होला। तर आफूमा जे छ त्यसैमा खुसी हुनु नै जिन्दगी रहेछ भन्ने चाहिँ बुझेछु मैले। धेरै कुराहरू बुझेँ, म एकदम बुझ्ने भइसकेको छु। अनि अरू म केही देखाउन चाहेन होइन। यहाँ अगाडि चाहिँ बाख्रा हेरिरहेको छ, बाख्रा हो, यो बाख्रालाई चाहिँ देखाउन चाहेँ। उतातिर मान्छे आइरहेको छ, अब मलाई फेरि लाज लाग्न थालिसक्यो, म चाहिँ अब बोल्दिनँ है। गाडीमा पनि कस्तो पराल, गाडीमा के हो यस्तो घाँस बोकेर आएको छ। अब म के भनौँ है अरू त। यता चाहिँ भोलि 2 गते चाहिँ बिहा छ, त्यही भएर यतातिर बाजा बजिरहेको छ होइन। अब चाहिँ क्यामेरा राम्रो भइदियो भए, मेरो फोन राम्रो भइदियो म त्यो पनि अब यहाँ त्यस्तो देखाइदिन्थेँ होला। के गर्नु, आफ्नो मोबाइल चाहिँ आफ्नै थोप्ला हेर्दा पनि कस्तो तपाईँहरूले मलाई चिन्नु पनि हुन्न, त्यस्तो छ फोन होइन। बिस्तारै बिस्तारै किनौला, के को टेन्सन छ र। गाउँतिरको चाहिँ यही मजा कि ठ्याक्क यस्तो पानी बग्छ है, अनि चाहिँ आफू यसरी टक टक हिँड्यो, होइन, यस्तो गर्यो अन्त ठक्क यहाँ गर्छ कुखुरा। धान धानमा कुखुरा त कति धेरै हो। लगभग अब चाहिँ म आइसकेँ। बाटोभरि पत्तर पत्तर बोली तपाईँहरूले सुन्नुभयो होइन, जो जसले सुन्नुभयो उहाँलाई thank you so much भन्दै अब चाहिँ मेरो घर चाहिँ यहाँबाट देखिन्छ कि मेरो बुढा र म बस्ने घर। तर म तपाईँहरूलाई कसरी देखाउनु, क्यामेरा नै गतिलो छैन, गाह्रो छ मलाई। यो अब म बुढालाई फोन गर्छु अनि मामा घर झर्नु बुढा भनेर, अनि मामा घर झर्छौँ हामी चाहिँ। अनि त्यहाँ मेरो स्पेसल मेरो भान्जी हुनुहुन्छ सोफिया, उहाँसँग चाहिँ भेट्नलाई एकदमै धेरै आतुर छु म। साथीहरू, मामा घर त आएँ तर घरमा त कोही छैन नि त, यस्तै चाबी लागेको छ। सायद उहाँहरू कतै कामतिर जानुभएको छ कि अहिले आउनु होला, त्यसपछि हाम्रो कुराकानी हुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन। किचनमा गएर केही निकाली हेर्छु भनेको सब ताला लगाएको छ, गाह्रो छ हौ। म ढिलो पुग्यो क्या हो। घरमा चाहिँ कोही पनि हुनुहुँदैन रहेछ, घरमा चाहिँ कोही पनि हुनुहुन्न। मैले फोन गरेँ, फोन गर्दाखेरि चाहिँ यता बारीमा छु भन्नुभयो। अनि यहाँ चाहिँ खुला छ, अनि म चाहिँ बारीतिर जाँदैछु। अब हेरौँ है त, एकजना मेरो भान्जी, अब हेरौँ है त्यहाँ भान्जी आउँदैछन्। अनि को हो एकजना आउँदैछ। ओ सोफिया, अब देखाउँछु त्यसलाई। मैले तिमीलाई कति खोजेँ। नमस्ते नमस्ते भान्जी, हेलो गरिदिउ।
हेलो भन्ने
खै त माइजूहरू कति कुरे भाइ, चाबी भने चाबी हेरे अझै ताला लगाएको। खै आमा खै? अँ, के गर्नुभएछ आमाले?
Come and move that in my direction. So thankful for that, it's such a blessing, yeah. Turn every situation into heaven, yeah. Oh, you are.